कति कडा हो यो रक्सी यार, सकियो जिन्दगी। बुढीले डिभोर्स दिई भन्छे, अब म के गरौँ?
एउटा बुढीले डिभोर्स दिएर हुन्छ? म छु नि क्या, एन्टिना, ए एन्टिना छु, चिन्ता नगर, म छु। ल।
सबै हाँस्छन् होला यार, जड्या, डिभोर्से, स्वास्नी पीडित भनेर। म के गरौँ अब?
आज त हाम्रो जाँड हो, जिन्दगी जाँड हो। भोलि तेरो बिहे पक्का हुन्छ ल। पर्सि त दुनियाँ हाँस्छ नि त।
फेरि बिहे? म जस्तो जड्यालाई कसले देला छोरी?
चिन्ता नगर केटा, तेरो म छिट्टै बिहे गरिदिन्छु ल। यसपालि तँलाई छुट्टी होइन, रानी बिहे गरिदिन्छु।
साँच्चै हो र यार?
साँच्चै हो, तँ पिर नमान। तेरो हाँस्ने दिन आएको छ, डिभोर्स अन्त्य होइन, हाँस्ने दिन आएको छ कि।
तैँले भनेपछि मेरो मन हल्का भयो, म धेरै खुसी छु। तर बिहे चाहिँ गराइदिनै पर्छ है फेरि।
हुन्छ। जिन्दगी अझै बाँकी छ क्या, जाँड सकियो भनेर चिन्ता नगर क्या। होइन, चेस चेस चेस।
नमस्ते सर।
नमस्कार।
सर, आज फाइल पास भयो भन्ने खबर सुन्दा एकदमै खुसी लागेको छ।
ए, तिमी त खुसी पो छौ, तिम्रो आँखामा त आँसु आउनुपर्ने। तिम्रो त दुई दुईटा बच्चाहरू छन्, बच्चाको पालन पोषण कसरी गर्ने हो, के गर्ने हो, तिमी त दुखी पो हुनुपर्ने। तिमी त यो अहिलेको उसमा त तिमी त खुसी पो भयौ। अबको जीवन कसरी बित्छ भन्ने तिमीलाई के थाहा छ?
हो सर, म खुसी छु। म एकदमै धेरै पीडामा थिएँ, पीडा सहनै नसकेर मैले डिभोर्स दिएको हो।
डिभोर्स त गर्यौ, तर डिभोर्सको पेपरले मात्रै हुँदैन, यो समाजले हेर्ने दृष्टिकोण त नारीलाई फरक छ। अब यो समाजमा कसरी बाँच्छौ, कसरी बाँच्न सिक्छौ? अबको जीवन त तिम्रो कहाली लाग्दो छ नानी। अबको यो जीवन, यो बच्चाहरूलाई कसरी सम्हाल्छौ?
समाजको डर मात्र मानेर के गर्नु सर? मेरो दुःख, मेरो पीडा, मेरो आँसु कसैले बुझ्दैनन्।
के भनौँ र नानी, अब डिभोर्स पेपरमा सही नै भइसक्यो। मैले त आफ्नो गाउँको चेली भनेर यसो सम्झाएको मात्रै हो। डिभोर्स भएको चेलीलाई गाउँघरमा हेर्ने नजरै फरक छ भनेर मैले आफ्नो चेलीलाई सम्झाएको हो। डिभोर्स पेपरमा सही नै भइसक्यो। लौ नानी, यो पेपर।
धन्यवाद। सर, हजुर हुनुहुन्थ्यो र पो यो अदालतको काममा धेरै सजिलो भयो मलाई। हजुरले लगाउनु भएको यो गुण सर कहिले पनि बिर्सिन्न। हजुरलाई धेरै धेरै धन्यवाद सर।
नानी, मैले त नानीलाई के गुण लगाएको छु र? मेरो त ड्युटी नै यही हो, मैले गर्नुपर्ने कर्तव्य नै यही हो। डिभोर्स पछिको जीवन सुखमय रहोस्। दुई दुईटा बच्चाहरू छन्, बच्चालाई राम्रोसँग लालन पोषण गर्ने काम गर्नु। समाजले हेर्ने दृष्टिकोण फरक छ डिभोर्स गरेको महिलाहरूलाई। अब मैले के भन्नु, अबको जिन्दगी सुखमय रहोस्, यही छ शुभकामना।
सर, कानुनको हिसाबले मात्रै होइन, मान्छे भएर बुझिदिनु भयो मलाई, धेरै धेरै धन्यवाद छ हजुरलाई।
मलाई धन्यवाद दिइरहनु पर्दैन नानी, मैले बाटो देखाएको मात्रै हो। हिँड्ने शक्ति तिमीसँगै छ, नराम्रो बाटो कहिले नलाग्नु।
हस् सर, अब म जान्छु।
तपाईँको कलेजको साथी राम कस्तो राम्रो हुनुहुन्छ नि है।
हो नि, कलेजमा कस्तो राम्रो राम्रो साथीहरू थिए, तर के गर्नु, बाबा मम्मीले बिहे यस्तो जड्यासँग गरिदिनु भयो। तिमी चाहिँ विचार गरेर गर नि।
तपाईँले बिहे अघि नवीनलाई भेट्नु भएको थिएन र? देख्नु भएको थिएन?
कहाँ भेट्नु नि, मैले देख्दै नदेखेको चिन्दै नचिनेको केटालाई दिनुभएको हो नि बाबा मम्मीले। तिमी कलेजमा राम्रो साथी बनाउला, छानेर बिहे गर्नुपर्छ, नत्र मेरो जस्तै हालत हुन्छ।
दिदी, अब तपाईँ अर्को बिहे गर्नुहुन्छ कि के गर्नुहुन्छ? अब यत्तिकै बस्नुहुन्छ कि? तपाईँ राम्रो साथी बना भन्नुहुन्छ, त्यस्तो केटातिर ध्यानै छैन, पढाइमा ध्यान छ, तपाईँकै टेन्सन छ, के त्यताको ध्यान दिनु?
त्यसो नभन्, राम्रो साथी त छान्नै पर्छ। फेरि पछि बाबाआमाले मलाई जस्तै गर्लान्, नचिनेको मान्छेलाई बिहे गरेर पठाइदिनुहुन्छ।
ए दिदी, यस्तो कुरा नगर्नु न, बरु त्यो तपाईँको कलेजको साथी रामले बिहे गरेछै छैन।
किन र? भएको छैन नि उसको बिहे।
त्यसो भए उहाँसँगै बिहे गर्नु नि त, तपाईँहरूको कस्तो जोडी सुहाउँछ।
हाँ केटी, के भनेको त्यस्तो? कहाँ ऊ बिहे नभएको मान्छे, कहाँ म दुई दुईवटा छोरीको आमा, त्यही माथि पनि डिभोर्स भएको मान्छे। त्यही भएर त तिमीलाई मैले अहिलेदेखि राम्रो साथी छान भनेर भनेको त, पछि फेरि मेरो जस्तै हुन्छ, तिम्रो माया लागेर भनेको।
जाउँ अब, भोक पनि लागिसक्यो, खाजा खान।
छोरी, बाहिर आऊ त।
हजुर मम्मी।
मम्मी, के भयो आज हजुरलाई? हजुर त आज निकै निराश देखिनुहुन्छ त।
त्यही त, के भयो मम्मी हजुरलाई?
त्यही त, किन बोलाउनु भएको मम्मी हामीलाई बाहिर?
छोरीहरू, ऊ त्यो मान्छेलाई हेर, त्यो मान्छे कोही पराई होइन। छोरीहरू, उहाँ त्यो मान्छे हो जसले तिम्रो आमालाई फेरि बाँच्न सिकाउनु भयो।
तर मम्मी, हामीले त सुनेका थियौँ डिभोर्स नराम्रो कुरा हो।
डिभोर्स नराम्रो होइन छोरी, जड्या बाबाको कारणले गर्दा मैले यो निर्णय लिएको हो। गल्ती सहनु धर्म होइन छोरी, आत्मालाई बचाउनु साहस हो।
मम्मी, तपाईँ त्यो बेला धेरै दुखी हुनुहुन्थ्यो है?
हो छोरी, डिभोर्सपछि मेरो जिन्दगी सकिन लागे झैँ भएको थियो। तिमीहरूको लागि हाँसे जस्तो मात्रै गरिरहेको थिएँ, तर भित्रभित्रै दिन दिनै मरिरहेको थिएँ।
हामीले बुझ्न सकेनौँ है मम्मी हजुरलाई।
तिमीहरूले मलाई बुझेको छौ छोरी, त्यसैले त आज म तिमीहरूलाई उहाँलाई चिनाउँदैछु। उहाँ असल केटा मान्छे हो जसले मेरो अतीतको घाउमा मलम लगाउनु भयो।
उहाँले तपाईँलाई फेरि हाँस्न सिकाउनु भएको हो त मम्मी?
हो नानी, जब म थाकेर हार मान्न लागेको थिएँ, उहाँले भन्नुभयो अब तिमी एक्लो छैनौ।
अनि मम्मी, उहाँले हामीलाई पनि स्वीकार्नुहुन्छ त?
होइन छोरी, उहाँले स्वीकार्नुभन्दा अघि तिमीहरूले एउटा कुरा बुझ्नुपर्छ। उहाँले तिमीहरूको आमालाई सम्मान दिनुभयो, त्यही नै ठुलो कुरा हो।
यदि तपाईँलाई उहाँले यसरी नै माया र सम्मान गर्नुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन।
यति धेरै बुझ्ने छोरी पाएको छु, तिमीहरूलाई धेरै धेरै धन्यवाद। उहाँ त्यो मान्छे हो जसले मेरो डिभोर्स पछाडि सकिन लागेको जिन्दगीमा फेरि खुसी भर्नुभयो। आज म गर्वको साथ भन्छु, उहाँ असल मान्छे हुनुहुन्छ।
मम्मी, यदि तपाईँ खुसी हुनुहुन्छ भने हामी पनि खुसी छौँ।
छोरी, मलाई तिमीहरूबाट यति नै चाहिएको हो।
यतिको केटाले त बिहे नगरेको केटी पाइहाल्छ, अर्काको श्वास नै उठाउनु पर्छ त।
मैले नि त्यही भने कि सुरेशजी।
त्यो पनि हेर्नु न खड्काजी, दुई दुईवटा बच्चाको आमा बोकेर हिँडेको छ, लात पचेको, डिभोर्स भएको आइमी बोकेर हिँडेको छ, लात पचेको केटा हो नि त।
खै आजकलका केटाहरू के के गर्छन्, समाजको इज्जत डर केही पनि मान्दैनन्।
सुने मैले सबै कुरा सुने, तपाईँहरू हाम्रै कुरा गरेर बसिरहनु भएको छ होइन?
किन स्मृति यसरी चिच्याएकी?
हेर्नु न, तपाईँलाई र मलाई देख्दा घिन लाग्छ अरे।
हेर, एउटा घर भत्कियो भन्दैमा तिम्रो जिन्दगी नै सकिँदैन नि। अरूको कुरा सुन्नुहुन्न।
घर भत्किँदाखेरि इज्जत भत्किन्छ भन्ने तपाईँहरूलाई थाहा छैन? लाज पचेकाहरू इज्जतको डर छैन तपाईँहरूलाई?
इज्जत सम्बन्धले होइन, व्यवहारले बन्छ। जसले सहेर बसेको नारीलाई दोष दिन्छ उसले इज्जतको पाठ सिकाउने।
तिमीहरूले जस्तो जस्तो कुरा गरे पनि हाम्रो यो समाजले स्वीकार्दैन तिमीहरूलाई। जाउँ लागौँ खड्कजी।
जाऊ नानीहरू, अङ्कललाई पानी ल्याइदेऊ।
हस् मम्मी।
के भयो स्मृति, किन टोलाएको यसरी?
गाउँलेहरूले अनेक कुरा गर्दै थिए, समाजले स्वीकार्दैनन् रे मलाई।
स्मृति, समाज भनेको हामी नै हौँ। हामीले स्वीकार्न थाल्यौँ भने यो समाज आफै बदलिन्छ।
म एउटा घर गुमाएको महिला हुँ र म एउटा आमा पनि हो र फेरि खुसी हुने अधिकार भएको नारी पनि हो।
हाम्रो जस्तो समाजले एउटा कुरा बुझ्न जरुरी छ, डिभोर्स अन्त्य होइन, अत्याचारबाट निस्कने ढोका हो।
आज म खुसी हुन खोज्दा यी समाजहरू दुखी हुन्छन् भने गल्ती मेरो हो कि यिनीहरूको सोचको हो?
स्मृति, एउटा घर भत्केपछि अर्को घर बन्छ कि बन्दैन भन्ने प्रश्न नै होइन। प्रश्न त यो हो कि हामी मान्छेले मान्छेलाई अर्को अवसर दिन्छौँ कि दिँदैनौँ भन्ने कुराको हो।
राम, म कसैसँग डराएको पनि होइन, मैले लाज मानेको पनि होइन। म त आफूलाई बचाएर बाँच्न खोजेको मात्रै हो।
यो समाजले आज तिमीलाई नबुझ्ला, तर भोलि तिम्रा छोरीहरूले यी सब कुरा बुझ्नेछन्।
राम, मलाई त यस्तो सुन्ने बानी परिसकेको छ, तर तपाईँलाई गाह्रो भयो होला है।
मलाई केही गाह्रो भएको छैन स्मृति, किनकि म एउटा सङ्घर्षशील बच्चाको आमासँग छु।
खै कुनी यो समाजले के देख्छन्? मेरो रात, मेरो आँसु, मेरो समस्या चाहिँ कसैले देख्दैनन्।
म देख्छु नि। जाऊ कपडा चेन्ज गरेर आऊ, कतै गएर गफ गरौँ।
हस्।
के छ हो, के छ?
ए दाइ, तपाईँ त आज धेरै खुसी देखिनुहुन्छ त। डिभोर्स पछि त मान्छे भत्किन्छ भन्थे, तपाईँ त हाँसिरहनु भएको छ, किन हो दाइ?
के रे खुसी रे? यो त पीडा लुकाउने सबैभन्दा राम्रो उपाय हो।
त्यसो भए किन यति धेरै जाँड पिउनु भएको त दाइ?
सुन भाइ, किनभने आफ्नो मान्ने मान्छेले त छोडेर गए, माया गर्ने मान्छेले मलाई अचम्मै आए। अनि त मेरो सहारा भनेकै यही जाँड हो भाइ। यो खाएपछि आनन्द आउँछ, न कसैको याद आउँछ न कसैको माया लाग्छ। ए टन्न है आनन्द हेर्ने। यो जाँड मेरो साथी हो, न यसले सोध्छ न गाली गर्छ मलाई। यो त मेरो साथी हो, सहारा है सहारा।
उनीले छोडेर जाँदा तपाईँलाई पिर परेन?
भाइ, दुःख त मलाई बोतलले छोडेको दिन मात्रै लाग्छ, तर मलाई यो बोतलले बाँचुन्जेल साथ दिन्छ। मलाई विश्वास छ। लबे
अब जिन्दगी यस्तै काट्नुहुन्छ त दाइ तपाईँले?
अब जिन्दगी बाटो जस्तै हो, यही जाँडसँग कुरा गर्छु, यही जाँडसँग अँगालो मारेर सुत्छु। जिन्दगी यस्तै हो, अब यसरी नै जिन्दगी बिताउँछु यही जाँडसँग। अहिलेलाई म गएँ भाइ, मेरो काम छ ल है।
है ल भाइ।
पुष्पा, तिमी कहाँ गएर आएको?
म स्मृति दिदीलाई भेटेर आएको।
ओइ, तेरो स्मृति दिदीको नि डिभोर्स भएछ नि हैन?
त्यही त, मलाई नि थाहा थिएन, दिदीसँग भेट भएर पो थाहा भयो अहिले।
ओइ हिँड जाउँ, उहाँ चौरमा बसेर कुरा गरौँ। त्यो दुई दुईटा बच्चाको के हुन्छ होला है?
त्यही त, दिदीको नि बर्बाद हुने भयो भविष्य, दुई दुईटा छोरीको नि भविष्य बिग्रिने भयो।
खै हामी छोरी मान्छेको जिन्दगी पनि कस्तो कस्तो। मेरो पनि घरमा बिहेको कुरा चलिरहेछ, कस्तो केटा पर्ने हो।
तँ यति धेरै राम्री छेस्, तैँले त राम्रो केटा पाइहाल्छ नि। हाम्रो दिदीको जस्तो बाबुआमाले जो केटा भने त्यहीसँग बिहे गरेर जिन्दगी खराब भयो। तैँले त राम्रो केटा पाउँछस्।
त्यही त, मलाई त यहीँ नेपालमा केही गर्ने केटा मनपर्छ त नि। के गर्नु, बाआमा विदेश बस्ने केटाहरू रोज्छन्। विदेशमा बस्ने केटासँग बिहे गरेर के गर्नु, 2 वर्षमा एकचोटि घर आएको हुन्छ।
त्यही त नि, बिहे गर्ने भनेकै दुईजना एक हुनको लागि हो, टाढा भएर त अनि के गर्नु त?
यही कुरा सोचेर केटी मलाई रातभरि निन्द्रा लाग्दैन। के गर्नु, कहिले बा आमाले अस्ट्रेलियाको केटा रोजे हुन्छ, कहिले अमेरिकाको रोजे हुन्छ। आफूलाई फेरि यो देश छोडेर हिँड्ने मान्छे मनै पर्दैन।
ल ल, तँ पनि यही देशमा बस्ने रोज, मलाई नि यहीँ बस्ने केटा खोज्दे है त।
हेर केटी, जो जो जहाँ जहाँ गयो नि हामी चाहिँ यही नेपालमा बस्ने केटाहरूसँग बिहे गर्नुपर्छ। बरु किन नहोस्, बरु कुखुरै पाल्नेसँग बिहे गरौँला।
यही विदेश जाने कुराले गर्दा दिदीको घर व्यवहार चाहिँ बिग्रेको हो। यस्तो कुरामा नसोच्दा नि हुन्छ झन् घर अब।
ल ल केटी जाउँ, रात पनि पर्यो, अब भोलि पर्सि भेटेर कुरा गरौँला।
ल ल।
स्मृति, हिजो तिमीले तिम्रो दुःख, तिम्रो सङ्घर्ष, तिम्रो आँसु कसैले देख्दैन भन्दै थियौ नि। सबै कुरा देख्नलाई त आँखा चाहिन्छ, मनको आँखा, चेतनाको आँखा, विवेकको आँखा, बुझ्यौ नि?
राम, मलाई गर्व छ, म जिम्मेवारीबाट भागेको छैन। म तिम्रो जिन्दगीमा बोझ बने कि भन्ने डर लागेको थियो।
बोझ? बोझ त खाली हात हुन्छ, तिमी त न्यानो माया, ठुलो सङ्घर्ष बोकेर आएकी महिला हो।
खोइ राम, समाजले हामीलाई कहिले स्वीकार्दैन होला, तिमी यस्तो भन्छौ।
स्मृति, समाज आज बोल्छ, भोलि चुप लाग्छ, तर हामी बोल्न डरायौँ भने भोलि पछुताउनेछौँ।
राम, आज तिमीले मेरो हातमा सम्मान बोकेर हिँड्यौ। मान्छेहरूले गाली गर्दा पनि मेरो हात छोडेनौ। Thank you Ram.
स्मृति, मैले तिमीलाई लुकाएर होइन, गर्वका साथ संसारको अगाडि समातेको छु।
आज बुझेँ, म गलत होइन रहेछु, गलत त यो समाजको सोच रहेछ।
मान्छे उसको अतीतले होइन, उसको व्यवहारले चिनिन्छ।
अब जसले जे भने पनि म आफूलाई एक्लो महसुस गर्दिनँ।
अब तिमी एक्ली छैनौ, अब त हामी एउटा परिवार पो हौँ त।
आज मैले बाँच्ने साहस फिर्ता पाउँदैछु तिम्रो साथ पाएर। मैले आज सबै भत्केको कथा सुनाएँ। डर लागिरहेको छ कि कतै तिमी पनि टाढा जान्छौ कि भनेर।
हे लाटी, म त्यस्तो हराउने मान्छे होइन। त्यस्तो हराउने मान्छे हुन्थेँ भने त म कलेजकै दिनमा कहाँ पुगिसक्थेँ।
म टुटेको छु, मसँग दिने जस्तो केही छैन, न भरोसा, न सपना, न पहिलाको जस्तो म।
स्मृति, मलाई तिमीबाट केही पनि चाहिँदैन। बस म त तिम्रो घाउमा मलम लगाउन चाहन्छु। घाउमा मलम लगाउनको लागि त पहिला घाउ देख्नु पर्यो नि, होइन र?
सबैले मलाई फेरि जीवन सुरु गर्न सक्दैनौ भने, तर म आफैमा पनि भरोसा टुटिसकेको मान्छे हो। म आफै पनि विश्वास गर्न छाडिसकेको छु।
त्यसैले त तिम्रो जीवनमा म विश्वास बनेर आएको छु नि।
यदि म फेरि रोएँ भने, यदि म फेरि कमजोर भएँ भने?
स्मृति, रो, तिमी रो, म छु नि त आँसु पुछ्ने। हेर, कमजोरी लुकाउनु होइन, बुझ्नु चाहिँ माया हो।
राम, किन यति धेरै गर्दैछौ? म तिम्रो जिम्मेवारी पनि त होइन।
स्मृति, तिमी मेरो पुरानो साथी हौ। पुरानो साथी भएकै कारण मेरो पनि त कर्तव्य हुन्छ तिम्रो आँखाको आँसु पुछ्नु।
यदि म फेरि उठ्न सकिनँ भने तिमीले के गर्छौ राम?
त्यो बेला म उठ्नेछु र तिमीलाई सँगै बिस्तारै हिँड्न सिकाउनेछु स्मृति।
म राम फेरि नयाँ जीवन सुरु गर्न चाहन्छु, न कुनै डर, न कुनै झुट र न कुनै एक्लोपन बिना।
त्यसो भए साथ देऊ, एकअर्काको अधुरोपनलाई स्वीकार गरेर हामी एकै भएर बाँचौँ।